समाचार अब विस्तारमा। सरकारले सहकारी क्षेत्रमा देखिएको अनियमितता सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज सो प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनले तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी क्षेत्र अर्थतन्त्रको महत्वपूर्ण आधारका रूपमा रहेको भए पनि पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको वित्तीय अनियमितता, बचतकर्ताको रकम दुरूपयोग तथा कमजोर नियमनका कारण सहकारीप्रतिको जनविश्वास कमजोर बन्दै गएको निष्कर्ष निकालेको छ। प्रतिवेदनका अनुसार सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा बन्द तथा शाखा थप गर्ने कार्यमा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण तथा मापदण्डको पालना नगरी स्वीकृति दिँदा सहकारीहरू समस्याग्रस्त बनेको उल्लेख गरिएको छ। प्रतिवेदनमा विगतको कमजोर नियमन, जथाभावी दर्ता तथा कार्यक्षेत्र विस्तार गर्दा प्रक्रिया, सहकारी संचालक र व्यवस्थाको बारेमा राजनैतिक आबद्धता तथा प्रत्यक्ष अप्रत्यक्ष राजनैतिक हस्तक्षेपले पनि वर्तमान संकट निम्त्याएको स्पष्ट पारिएको छ। आयोगले प्रभावकारी तथा एकीकृत नियामक निकायका संरचना निर्माण गर्न, विश्वसनीय सूचना प्रणाली विकास गर्न, कड़ा सुशासनलाई प्राथमिकतामा राख्न सुझाव दिएको छ। आयोगले जिल्ला र डिभिजन सहकारी कार्यालय तथा सहकारी विभाग लगायत नियामक निकायमा रहेका व्यक्तिहरूले नै सहकारी सिद्धान्त र व्यवसायको दुरूपयोग गर्न सहयोग गरेको तथा हचुवाको भरमा सहकारी खोल्न स्वीकृति दिएको भन्दै नियामक निकायमा रहेका सहकारी अधिकृत, रजिस्ट्रार, उपरजिस्ट्रार सहितका करिब दुई दर्जन पदाधिकारीमाथि कारवाही सिफारिश गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्र सुधारका लागि नीतिगत, संस्थागत र व्यवहारगत सुधारका प्रयासलाई तीव्रता दिने प्रतिबद्धता जनाउनु भएको छ।
मुस्लिम धर्मावलम्बीले आज दोस्रो महान पर्व बकर ईद ईद उल जोहा मनाउँदैछन्। ईद उल फित्र अर्थात रमजान पर्वको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने परम्परा छ। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्छन्। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लाग्ने गर्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले बताउनुभयो। पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिए अनुसार त्यहाँ जान गृह मन्त्रालयले आतेजाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले घर घरमा बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुशी पार्न मुस्लिम धमालेले जायज मानेका जनावरलाई कुर्बानी अर्थात बलि दिने गर्दछन्। परम्परा अनुसार कुर्बानीको मासु तीन भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। यसै अनुसार आज पहिलो दिनको बकर ईद मनाइँदैछ। मुस्लिम धर्मावलम्बीले शनिबारसम्म 3 दिन यो पर्व मनाउनेछन्। तिनै दिन कुर्बानी गर्नुपर्ने मुस्लिम धर्मावलम्बीको विधि रहेको नेपाली जामे मस्जिदले जनाएको छ। यस अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको छ।
सार्वजनिक विदाको दिन आज र भोलि पनि सर्वोच्च अदालत आंशिक रूपमा खुल्ला रहेको छ। सर्वोच्चले सूचना जारी गर्दै लगातार 4 दिन सार्वजनिक विदा परेकाले आज र भोलि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गर्न अदालत आंशिक रूपमा खुल्ला गरिएको जनाएको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बन्दी प्रत्यक्षीकरणको निवेदनको दर्ता र सुनवाईका लागि अदालत खुल्ला रहने सूचनामा उल्लेख छ। आज बकर ईदको अवसरमा सरकारले विदा दिएको छ। भोलि गणतन्त्र दिवसको विदा, 16 गते शनिबार र 17 गते आइतबार सरकारी विदा गरी आजदेखि सरकारी कार्यालय लगातार 4 दिन विदा परेको छ।
पाँच थरको याङबरक गाउँपालिका 1 च्याङथापुका विभिन्न स्थानमा पहिरो जाँदा 6 टोल प्रभावित भएका छन्। बेमौसमी वर्षापछि गत जेठ 8 गते पहिरो जाँदा यहाँका 26 घर उच्च जोखिममा रहेका पाइएको छ। याङबारक 1 का वडाध्यक्ष खगेन्द्र खालिङ राईका अनुसार पहिरोका कारण साबिक च्याङथापु गाविस 6 नम्बर ओडा प्रभावित भएका छन्। यहाँका ठिङ्गेपुर, कोप्चे, बिरुवा, पेरुङ्गे, चामलिङ डाँडा, एक राते, खोलाघारी र सुन्दरपुर टोल पहिरोबाट प्रभावित भएका हुन्, जहाँ 26 घर उच्च जोखिममा रहेका र करिब 70 घर पहिरोको जोखिममा रहेको पाइएको वडाध्यक्ष खालिङले जानकारी दिनुभयो। केही दिन अघि पहिरो झरेर चामलिङ डाँडाका महमलाल खवास र कबीरमान खवासको तथा कोप्चेको गंगाराम बिघाको घर बगाएको थियो। अन्य घरहरू नबगाए पनि जोखिमपूर्ण अवस्थामा रहेको खालिङको भनाइ छ। च्याङथापुमा 3 वर्ष अघि पनि भीषण वर्षापछि पहिरो गएको थियो।
कर्णाली करिडोरको हुम्ला सड़क खण्ड अन्तर्गत सर्केगाड गाउँपालिका 1 को खच्चामा सड़क अवरूद्ध बनेको छ। हिजो सुक्खा पहिरो खसेपछि सड़क अवरूद्ध बनेको हो। 10 मिटर माथिबाट आएको सुक्खा पहिरोले सड़क पुरेको तथा सो पुरेको माटो र ढुङ्गा पन्साउने कार्य हुन सकिरहेको छैन। पहिरो खसेको केही समयपछि उपकरण ल्याउँदा त्यसले पहिरो पन्साउन नसकेको कारण ठूला उपकरणको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक शंकर खड्काले बताउनुभयो। सड़क बन्द हुँदा यसबाट माथिल्लो हुम्लाका 5 गाउँपालिका जाने यातायातका साधन खच्चा र सर्केगाडमा रोकिएका छन्। यसपटक उक्त स्थानमा सुक्खा पहिरो पटक पटक खस्दै आएको छ।
नेपाली बजारमा आज सुनको मूल्य तोलामा 5,500 रूपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापोवाल सुनको मूल्य प्रति तोला 2,85,000 रूपियाँ कायम भएको हो। हिजो प्रति तोला सुन 2,90,500 रूपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि आज प्रति तोला 215 रूपियाँले घटेर 4,865 रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब बाँकी समाचार। ट्रेड युनियन खारेजीको विरोधमा आज काठमाडौँमा प्रदर्शन भएको छ। नेपाल ट्रेड युनियन कंग्रेस राष्ट्रिय समितिले ट्रेड युनियन अधिकार रक्षा एवं श्रमिक मैत्री बजेट ल्याउन माग गर्दै माइती घरदेखि नयाँ बानेश्वरसम्म खबरदारी र्याली निकालेको हो। राष्ट्रिय श्रम आयोग गठन गर, बैंक तथा वित्तीय क्षेत्रमा श्रम ऐन लागू गर, लोकतन्त्र, ट्रेड युनियन र मानवाधिकार, श्रमिकहरूको संवैधानिक अधिकार लगायतका नारा लेखिएका प्लेकार्डसहित उनीहरूले खबरदारी गरेका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भइरहेको सम्झौताका शर्तप्रति आफू अझै असन्तुष्ट रहेको बताउनु भएको छ। द्वन्द्व अन्त्यका लागि सम्झौता गर्न तेहरान निकै उत्सुक देखिए पनि अहिलेसम्म सहमति जुटिसकेको छैन। सम्झौता हुन नसके वाशिङटनले पुनः सैन्य आक्रमण शुरू गर्न सक्ने चेतावनी पनि उहाँले दोहोर्याउनु भएको छ। इरानी सरकारी टेलिभिजनले एउटा मस्यौदा सम्झौताको विवरण सार्वजनिक गरे लगत्तै ट्रम्पको यस्तो भनाई आएको हो। सार्वजनिक गरिएको मस्यौदामा स्ट्रेट अफ हर्मुज पुनः खोल्ने र उक्त क्षेत्रबाट अमेरिकी सेना फिर्ता गर्ने उल्लेख छ। व्हाइट हाउसले भने उक्त विवरणलाई पूर्ण रूपमा कपोकल्पित भन्दै खारेज गरेको छ। गत साताको अन्त्यतिर दुवै पक्षले वार्तामा प्रगति भएको संकेत गरेपछि छिट्टै सम्झौताको घोषणा हुन सक्ने अड्कलबाजी गरिएको थियो। तर तेहरानले तत्कालै सम्झौता भइहाल्ने अवस्था नरहेको प्रस्ट्यायो भने ट्रम्पले पनि आफ्ना वार्ताकारलाई हतार नगर्न निर्देशन दिनुभएको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि वार्ताका लागि केही प्रगति र चासो देखिएको उल्लेख गर्दै आगामी केही घण्टा वा दिनभित्र थप प्रगति हुन्छ वा हुँदैन भन्ने कुरा प्रश्न हुन नसकिएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्प र रुबियो दुवै वार्ता सकारात्मक दिशामा अघि बढ़िरहेको भन्दै आशावादी त देखिए पनि दुई देशबीच कुन कुन विषयमा असहमति छ भन्ने बारे विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन।
र अब खेल समाचार। काभा महिला भलिबल च्याम्पियनशीपको सेमी फाइनलमा नेपालले आज बलियो टोली इरानसँग प्रतिस्पर्धा गर्दैछ। खेल साँझ 5 बजे त्रिपुरेश्वर स्थित राष्ट्रिय भलिबल कोर्टमा हुनेछ। साबिक विजेता इरान समूह बीमा अपराजित रहँदै समूह विजेताको रूपमा सेमी फाइनल पुगेको हो भने नेपाल समूह ए को उपविजेता हो। पहिलो खेलमै भारतसँग प्रतिस्पर्धात्मक खेलमा 3-2 ले पराजित हुँदै प्रतियोगिता शुरू गरेको नेपालले किर्गिस्तान र मालदिप्सलाई सोझो सेटमा हराउँदै सेमी फाइनलको यात्रा तय गरेको थियो। इरानले भने बंगलादेश, श्रीलंका र काजाकस्तानलाई सोझो सेटमा पराजित गरेर सेमी फाइनल पुगेको हो। एफआईभीबी वरीयतामा सबैभन्दा माथि रहेको काजाकिस्तानलाई इरानले हराएपछि नेपाली टीम पनि सजग छ। घरेलु कोर्ट र समर्थकको साथमा इरानलाई हराउने नेपालको लक्ष्य छ। सेमी फाइनलको पहिलो खेल आजै दिउँसो 2 बजे भारत र काजाकिस्तान बीच हुनेछ।